यत्रो सानो बाटो छ, अब कसरी हो? R15 वाला तात्यो तात्यो नि त, तर बाइक जस्तो सजिलो हुँदैन नि होइन। ऊ अब भन्दा भन्दै गाडीले पनि ब्रेकले छान्दियो हान्नु, के गर्न लाएर चाहिँ यहाँ दामी बाटोलाई बिगारेर यहाँ के हो यो यत्रो बालेन सरको रुटिन अफ नेपाल भन्दा। सो हेलो गाइज, नयाँ दिन नयाँ भ्लगको फेरि सुरुवात भइसकेको छ। एज युजुअल म चाहिँ अब अफिस जाँदैछु। अब 9 to 6 जब गर्नेहरूको यस्तै त हो नि, अब अफिस जानु पऱ्यो होइन सधैँ। सो के छ त नि तपाईँहरूको हालखबर? I hope सबैजना राम्रै हुनुहुन्छ होला। आज चाहिँ अब यताउति गर्दा गर्दै ढिलो भइहाल्यो क्या गाइज। अब आज फ्राइडे होइन, फ्राइडे झन् ढिलो नगरिकन अफिस जाउँ भनेको, यताउति गर्दा गर्दै अब म 9 बजी अफिस पुग्नुपर्ने, यहीँ अब 9 बज्न आँटिसक्यो, 8:50 भइसकेको थियो म घरबाट हिँड्दाखेरि। ठिकै छ, चिलै हो, आनन्दले गइन्छ झन् त। तर बिहान ढिलो गयो भने बेलुका ढिलोसम्म बस्नुपर्छ क्या, त्यही हो प्रब्लम चाहिँ। त्यही भएर टाइममा जाउँ भन्ने कुरा थियो। ल अब यत्रो ठुलो गाडी अगाडि लगाइदिइहाल्यो, अब फेरि जाम पर्ला यो बाटोमा। सकेसम्म यो गाडीलाई ओभरटेक हान्न पाए चाहिँ हुन्थ्यो, जाममा परिन्न थियो होइन। तर अब यत्रो सानो बाटो छ, अब कसरी हो? R15 वाला तात्यो तात्यो नि त, बाइकलाई त भ्याउँछ सट्ट हान्यो भने, स्कुटर पनि भ्याउँछ भ्याउनु त, तर बाइक जस्तो सजिलो हुँदैन नि। ल ल ल थट, यो R15 चाहिँ मलाई मनै पर्दैन गाइज है। तपाईँहरू जे जस्तो भन्नुहोस्, मेरो हेटेस्ट बाइक हो। अब नेपालको बाटो सानो छ, बाइक स्पोर्ट्स बाइक, यो बाइक चलाएर बिस्तारै हिँड्ने मान्छेहरू देखेको छैन क्या मैले फ्रेङ्कली भन्नुपर्दाखेरि। किन भन्दाखेरि स्पोर्ट्स बाइक हो, अब बताउनु पर्छ। तर त्यो भनेर अब स्पोर्ट्स बाइकलाई भनेर छुट्टै रोड हुने त होइन नि त, रोड त एउटै हो होइन। स्पिड भनेको अब यो रोडमा स्पोर्ट्स बाइक होस् जेसुकै बाइक होस्, स्पिड त अब त्यत्रो स्पिडमा हान्यो भने त अनि यो रोडमा अलिक गाह्रै पर्छ नि त। ठिकै छ, अब राइडरको हातमा पनि भर पर्छ पर्न त होइन। तर अब हाई स्पिड भन्ने बित्तिकै अब मोर डेन्जरस भन्ने त भइहाल्छ नि होइन। त्यो त अब कमन थिङ हो, राइडर जस्तो भए पनि। अब राइडरको हातमा मात्र भर पर्ने कुरा नि त होइन नि त, अब अरूले कस्तो चलाउँछ भन्ने कुरा नि हो फेरि। ठिकै छ, त्यति कुराले मात्र हो मलाई अलिकति मन नपर्ने, नत्र बाइकको लुक्स सुक्स यताउति त बबालै छ नि त, पावर सावर कतिजनाको ड्रिम बाइक नै होला। तर मलाई चाहिँ खासै यस्तो बाइकहरूभन्दा पनि एडभेन्चर बाइकहरू, एक्सपल्स भयो नि ठिक हुन्छ कि बरु। एक्सपल्स प्रो अहिले नयाँ दामी आएको रहेछ नि, एक्सपल्स, बुलेट होइन, ड्युक पनि ठिकै हुन्छ। ड्युक चाहिँ मलाई बुलेट चाहिँ बबाल लाग्छ क्या, बुलेटको साउन्ड होइन, बुलेटको क्लास, बुलेटको लुक्स बबाल हो क्या, क्लासिक टाइपको बुलेट क्लासिक ओभर दामी लाग्छ मलाई। तपाईँहरूको फेभरेट बाइक चाहिँ कुन हो? तपाईँहरूलाई कुन बाइक दामी लाग्छ, कुन बाइक चाहिँ राम्रो लाग्दैन होइन? Do let me know होइन। अब तपाईँहरूलाई कस्तो टाइपको मन पर्दो रहेछ भन्ने कुरा पनि यसो थाहा हुन्छ। तपाईँहरूले पनि त्यहाँ अब कमेन्टहरू हेरेर को कोलाई कस्तो कस्तो बाइक मन पर्दो रहेछ भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ नि त। सो त्यति भन्दै let's change the topic now. म अहिले बालाजु पुग्न आँटेँ। म पुग्नुपर्ने कालो पुल होइन। सुन्दाखेरि ओ my God त्यत्रो टाढा भन्ने जस्तो लागे पनि, तर मलाई चाहिँ खै सधैँ हिँड्नु भएर हो कि खासै टाढा जस्तो त लाग्दैन। एज लङ एज जाम पर्दैन, खासै टाढा त होइन, 10-12 मिनट यहाँबाट लाग्ला म्याक्सिमम् लाग्यो भने। अब यस्तो जाम पर्दै हुन्छ तनाव हुन्छ। अब क्यामेरा एङ्गलको टेन्सन छ क्या यहाँ मेन भनेको। हिजो बल्ल तल्ल क्यामेरा एङ्गल सेट गरेको थिएँ, हिजो फेरि हिजो केटाहरू भेट्न गएको बेलुका यताउति गरेर बङ्गाइदिइहाल्यो क्या। अब त्यो भन्न क्यामेरा एङ्गल चाहिँ नबिगार है भन्न नपाउँदै बङ्गाइदियो क्या, बिगारिदियो। अब के भन्नु, ठिकै छ, उनीहरूको पनि दोष त छैन। उनीहरूलाई नि अब साथीले अब हालेछ नयाँ के हालेछ भनेर यसो चलाउनु मन लाग्यो, उनीहरूले चलाइदिइहाल्यो, ल्याम्मै बिग्रिहाल्यो। अब ठिकै छ। अब मैले बिहान अलि निस्किँदा हतार हतार भयो नि त, ए सरी, त्यही भएर राम्रोसँग टेस्ट गर्न पाएन होइन। जे जस्तो हुन्छ अब राम्रो रहेछ भने अब भ्लग आयो केटा हो, नत्र रहेछ भने के भएर बालै भएन नि, मजा हुन्छ नि त। अब एक्लै विरक्त पारामा एक्लै हिँड्नुभन्दा बरु यसरी तपाईँहरूसँग बोल्दै हिँड्न भनेको दामी हो नि त। ठिकै छ, भ्लगै नभए पनि मेरो टाइम पास त भयो नि त। पोजिटिभ्स अफ एभ्रिथिङ, सकेसम्म पोजिटिभलाई नै फोकस गरौँ भन्छन् मान्छेहरूले। ज्यादा त्यो चाहिने भन्दा बेसी पोजिटिभ हुनु नि हुँदैन होइन, तर सकेसम्म नेगेटिभ भएर बिग्रिन्थ्यो भने होइन, पोजिटिभ भएर चाहिँ अब नेगेटिभ भएर अब कोही बेला मुड खराब हुने होइन, यताउति त्यस्तो हुन्छ नि त। तर त्यस्तो टाइममा चाहिँ ल पोजिटिभ भएर त्यही मुड खराबबाट नै जोगिन्छ भनेर नै मान्छेहरूले भने होला, त्यस्तै लाग्छ मलाई चाहिँ होइन। अब मेन भनेको जाम पर्ने भनेको यही सोरखोटे उकालोबाट लैनचौरसम्म हो, ट्राफिक जाम हो यता पर्ने भनेको। अब त्यो ट्राफिक जाम धेरै बेर त पर्दैन, तर पऱ्यो भने त्यति हो, नत्र खासै काठमाडौँमा जाम पर्दैन है केटा। जसले जे भने पनि काठमाडौँको ट्राफिक बवाल हो, बवालै हो क्या कसम, यत्रो ट्राफिक छ आमामा। हेर्नु त कति छ, त्यही माथि म्याक्सिमम् अफ the traffic चाहिँ हाम्रो बाइक हुन्छ होइन। बाइकहरू भनेको लास्टै रेकलेस टाइपको हुन्छ अब गाडीहरूभन्दा होइन। ऊ अब भन्दा भन्दै गाडीले पनि रेकलेस हान्दियो हान्न त, त्यही पनि बाइकहरू भनेको अब सानो स्पेस पाउने बित्तिकै एलाममा घुसाइदिइहाल्ने त्यस टाइपको हुन्छ नि त। त्यस टाइपको ट्राफिकलाई म्यानेज गर्न झन् गाह्रो हुन्छ नि त। त्यही पनि हाम्रो ट्राफिक दाजुहरू बवाल हो क्या, त्यही पनि इजिली म्यानेज हानिदिन्छ यार। ट्राफिक लाइट साइट पनि छैन क्या राम्रोसँग अब। छन् त छ अहिले, अब नयाँ नयाँ ठाउँहरूमा पनि आउँदैछ। यहीँ अब लैनचौरमा पनि अस्ति भएर हाले हो छ, ऊ अगाडि रेड लाइट देखिरह। तर अब त्यो मेन मेन ठाउँहरूमा मात्र छ क्या। अब यस्तो रेड लाइटहरू अनि स्ट्रिट लाइटहरू भन्ने कुरा चाहिँ अब एसेन्सियलै हो के अरे हुन त होइन। अब बेलुका अब चलाउँदाखेरि ल्याङ हुन्छ क्या। अब बाइक स्कुटरको लाइट पनि त्यति राम्रो हुँदैन। अब नेपालमा अब यस्तो बाटो पनि छैन कि ल आँखा चिम्म गरेर ल काहीँ खाल्टो खुल्टी यताउति केही आउँदैन भन्नलाई पनि। त्यही माथि अब पेडेस्ट्रियनहरू पनि अब जहाँबाट पनि बाटो काटिँदै आउँछ। अब रातिमा त अब तिनीहरूले पनि लाइट बाल्दैन, अब स्कुटरको लाइटले पनि पुगेन होइन, अब स्ट्रिट लाइट पनि छैन, गाह्रो हो नि त त्यो कुरा त। यहाँ पनि खासै जाममा पर्न त नपर्ला जस्तो छ। यो स्कुटर के भएको कि मेरो ब्रेक लगाइरहेको जस्तो भइरह होइन, यो ब्रेक लाग्ने रिमनिरको यो घोट्यो कि जस्तो लागिरह एकचोटि। अब आज फ्राइडे भयो, आज बाइक ल्याउँछु भन्ने सोचिरहेको थिएँ, फेरि बाइक कति भयो 2-3 हप्तै भयो होला नचलाएको, अब पुरै धुलै धुलो भएर बसिरहेको छ, कहिले पुस्ने अब कहिले अँ भन्ने बाइकलाई भनेर अनि फेरि मैले स्कुटरै बोकेर आइदिएँ होइन। नत्र आज बाइक ल्याउँछु भन्ने सोचिरहेको थिएँ म। यहाँ चाबी, बाइकको चाबी नि यहाँ खोल्तीमै छ, बाइक ल्याउँछु भन्ने सोचिरहेको थिएँ, अब हतार हतार भयो, ठिकै छ। अब आज फ्राइडे भयो, भोलि चाहिँ अब स्याटरडे छ, अब फेरि स्कुटरलाई अब ग्यारेज लैजानु पर्ने छ। ए दुइटा साधन भयो भने नि झ्याउ यार, दुइटालाई म्यानेज गरेर राख्नु पऱ्यो, दुइटाको कर सर तिर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, झ्याउ। अब एउटा चाहिँ बेचिदिउँ भन्ने सोचिरहेको। अब स्कुटर भ्यालीमा सहिलो हो होइन, भ्यालीमा चलाउनको लागि अब यताउति कोही बेला सामानहरू बोकिराख्नुपर्ने हुन्छ नि त, सामानहरू अब यताउतिको लागि चाहिँ स्कुटर बवाल हो होइन, एक्स्ट्रा ब्यागहरू बोक्नु पनि पर्दैन। के गर्न लाएर चाहिँ यहाँ दामी बाटोलाई बिगारेर यहाँ के हो यो यत्रो के अन्डरग्राउन्ड इलेक्ट्रिसिटी लैजान आँटे हो कि के हो र? हुनसक्छ। यता न्यु रोडतिर त अब बनायो अरे होइन, त्यहीँबाट अब स्केलिङ गर्दै आएको हुनसक्छ यतातिर पनि, अब के थाहा त्यो त गेस मात्र हो। जे होस् काठमाडौँमा डेभलपमेन्ट त भइरह होइन, तर अलि लङ टर्म डेभलपमेन्ट पनि हुनु पऱ्यो। भइरह, लङ टर्म पनि नभएको त होइन, अब के भइरह भन्ने कुरा नै अलिकति क्लियर छैन के खासमा। अब आफैले अब रिसर्च गर्ने यताउति खोज्ने गरेर गऱ्यो भने चाहिँ थाहा होला होइन, तर हाम्रो अब मेयर साहबहरू रिप्रेजेन्टेटिभहरू भनौँ न, को छ कसले हो यस्तो गर्नुपर्ने, तिनीहरूले राम्रोसँग अब खबर पुऱ्याएको छैनन् जस्तो लाग्छ मलाई। अब मिडिया हाउस पनि अब त्यस्तै त रहेछ, थाहा थिएन मलाई त्यस्तो छ भनेर। 12 भाइ 13 भाइ यताउतिमा भन्दो रहेछ नेपालमा। त्यो त अब वर्ल्ड वाइडै होला, त्यस्तै होला हुन त। अब मिडिया र पोलिटिकल पार्टीहरूको त अब राम्रै हुन्छ नि त कम्बिनेसन होइन। अब पोलिटिकल पार्टीलाई त मिडिया त चाहियो होइन, मिडिया नभइकन अब तिनीहरूको पोलिटिकल क्याम्पेनहरू होइन यताउतिको लागि अलिकति गाह्रो पर्छ नि त तिनीहरूलाई, मिडिया भयो भने सहिलो। जस्तो कि हाम्रो बालेन सरको रुटिन अफ नेपाल भन्दा थियो नि त एकचोटि त, बिचरा रुटिन अफ नेपाल बन्दलाई पनि त्यो बेलामा चाहिँ गाह्रो पऱ्यो है। पेजै बन्द गरेर आमामा त्यत्रो फलोवर्सहरू त्यो बन्द गरेको त अब त्यो टेम्पोररीली बन्द गरे हो भन्ने त मलाई फिक्स थाहा नै थियो त्यो बेलामा होइन। मलाई फिक्स थाहा भन्दा नि फिक्स त्यस्तो लाग्थ्यो भनौँ न, फिक्स थाहा थियो भन्दा पनि मलाई चाहिँ त्यस्तो यो टेम्पोररी हो, स्योर टेम्पोररी हो जस्तो लाग्थ्यो होइन। किनभने अब त्यत्रो त्यो त बिजनेस हो नि त, अब भिक्टर दाजुको लागि त बिजनेसै नै हो भनौँ न। अब त्यहीँबाट कमाइरह यताउति गरिरह भनेपछि अभियसली बिजनेस हो नि, अनि सानोतिनो बिजनेस नै होइन नि त फेरि। मन्थली अब इन्कमै कति हुन्छ उनीहरूको होइन। अब त्यो एउटा एलिगेसनले गर्दाखेरि अब त्यत्रो बिजनेस त्यत्रो एम्पायरलाई चाहिँ चटक्क छोडेर जान त अनि कहाँ अब सकिन्छ र होइन। त्यही भएर मलाई चाहिँ ल दाजुले पनि यसो नखरा देखाउनु भयो, भिक्टर दाजुले पनि कति दिन रहेछ हेरौँ भन्दै बसिरहेको थिएँ म। नो अफेन्स होइन, मलाई अब अनेस्टली जे लाग्थ्यो त्यही भनिदिरहेको म।
हुन पनि त्यही भयो नि त, हुन पनि त्यही नै हो नि त फेरि। तर बालेनलाई राम्रै, बालेनको पोलिटिकल क्याम्पेनलाई पनि राम्रै सपोर्ट हाने हो रुटिन अफ नेपाल बन्द होइन। अब एमआरआरहरू त्यो राम्रो पनि हो क्या, गर्ने मान्छेलाई सपोर्ट हाने भने राम्रो हो नि त, गऱ्यो नि त, भयो नि त, नेपालको एउटा मात्र हो भयो नि त होइन। नेपाल आमाको सपुत भन्ने जस्तो भयो नि त एउटा मान्छे त, राइट मान्छेलाई त सपोर्ट गर्नु पऱ्यो नि त होइन, राइट मान्छेलाई सपोर्ट गऱ्यो नि त, बवाल हो क्या। मलाई दुइटै मनपर्छ क्या, मलाई मिडिया हाउसहरूमा पनि सबभन्दा बढी क्रेडिबल, मलाई मात्रै होइन यो नेपाली सबैलाई हो। रुटिन अफ नेपाल बन्दको न्युज नआएसम्म कसैले अब न्युजलाई बिलिभै गर्दैन आजकल, त्यस्तो भइसक्यो। अनि त्यो राम्रो पनि हो, क्रेडिबलै छ नि त होइन। अब अलिअलि अब त्यो कोट्याउने हो भने त अलिअलि फ्लजहरू त अब मुनमा त भेटिन्छ भन्छन् होइन। बालेन पनि सही हो, बालेन त बवालै हो, अब सही मात्र के भन्ने, होप हो क्या। नेपालीहरू नेपाल बसेर काम छैन, अब नेपालमा कुनै होप बाँकी छैन, नेपाल डेभलप हुन्छ भन्ने कुनै होप छैन भन्ने चलिरहेको बेलामा एउटा यङ्स्टर आएर होइन यतिको होप दिनु होइन, ल है गर्छ है केटोले भनेर सबैजनालाई बिलिभ गराउनु भनेको दामी कुरो हो नि त। अफिसबाट आउन आँटिसक्यो केटा हो, केटाकेटी हो, यही हो क्या रमाइलो। अहिले त रमाइलो लागिरहेको मलाई होइन। हेर्नु त अब ट्याक्क साथीसँगै हिँडे जस्तै भएन त अनि। अब मेरो पछाडि कोही छैन, ह्या को हो मेरो पछाडि भने जस्तो भइरहेको मलाई होइन, को छ म के हो भने जस्तो त इन्भिजिबल आइडेन्टिटी के अरे इन्टिटी जस्तो क्या फिल भइरह होइन, तर इन्भिजिबल। एन्ड that's you, तपाईँहरू इन्भिजिबल इन्टिटीहरू हुनुहुन्छ, म पनि अहिलेसम्म इन्भिजिबलै छु। मेरो अफिस आइसकेको छ, कुराकानी गर्दा गर्दै रमाइलो हुँदा हुँदै कतिखेर अफिस आइसक्यो मलाई पत्तो भएन। I hope तपाईँहरूलाई पनि मेरो कुराहरू सुनेर रमाइलो लाग्यो होला, किनभने मेरो इन्टेन्सन भनेको त्यही रमाइलो दिने मात्र हो होइन। अब यताउति केही अन्यथा नलिनु होला। See you.